नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। स्वागत छ यहाँहरू सम्पूर्णलाई। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर हामी उपस्थित भएका छौँ। मेष राशिका लागि विक्रम सम्वत 2083 साल कस्तो रहेको छ, कुन ग्रहले के फल प्रदान गर्दैछन्, ग्रहको गोचर कस्तो रहला, धन, स्वास्थ्य, शिक्षा, प्रेम, दाम्पत्य, परिवार, कृषि, यात्रा, वैदेशिक यात्रा हैन देखि लिएर समग्र रूपमा चाहिँ हामीहरूले चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले ख्याल गर्नुपर्ने 83 सालमा ख्याल गर्नुपर्ने कुरा के छ र तपाईँको लागि विशेष उपाय के छ, एक एक चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कमेन्ट बक्समा गएर जय शम्भो भनी कमेन्ट गरिदिनुहोला। तपाईँ पनि हाम्रो भिडियोमा आज पहिलो पटक आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला र मसँग पर्सनल्ली व्यक्तिगत रूपमा मलाई भेट्न, चिनाकुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान लगाउन चाहनुहुन्छ भने 9821502108 स्क्रिनमा रहेको नम्बर 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् हामी प्रवेश गरौँ मेष राशिका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफलमा। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई, जसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सम्पूर्ण जनलाई विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना छ। 2082 सालको तुलनामा 2083 साल अत्यन्तै शुभ होस्। बाबा पशुपतिनाथले तपाईँको मनोकामना पुरा गरिदिनुहोस्। 82मा नबनेको काम 83मा बनोस्। धेरै शुभकामना छ। सबैभन्दा पहिला त ग्रहको स्थिति के छ भनेर हामीले जान्नुपर्ने हुन्छ। 2083 सालमा शनि ग्रह मीन राशिमा नै रहनेछ। त्यसले गर्दाखेरि मेष राशिलाई शनि ग्रहको आद्य साढे साती दशा 83 सालभर नै रहनेछ। राहु ग्रह कुम्भ राशिमा मङ्सिर महिनासम्म रहनेछ। तत्पश्चात मङ्सिरबाट राशि परिवर्तन गरेर मकर राशिमा आउनेछ। केतु ग्रह मङ्सिरसम्म सिंह राशिमा रहनेछ। तत्पश्चात राशि परिवर्तन गरेर कर्कट राशिमा आउनेछ। बृहस्पति ग्रह जेठ महिनासम्म मिथुन राशिमा, जेठबाट कार्तिकसम्म कर्कट राशिमा, कार्तिकबाट माघ महिनासम्म यहाँनिर सिंह राशिमा, माघबाट फेरि कर्कट राशिमा यहाँनिर ग्रहको गोचर रहनेछ। वार्षिक राशिफलमा शनि, राहु, केतु अनि गएर चाहिँ बृहस्पतिको विशेष प्रभाव हुने भएको कारणले यी राशिहरूको विषयमा, यी ग्रहको गोचरको विषयमा हामीले चर्चा गर्दैछौँ। समग्र रूपमा तपाईहरूलाई बताउनु पर्दाखेरि मेष राशिका व्यक्तिहरूका लागि 2083 साल तपाईको लागि आन्तरिक परिवर्तन र तपाईको कर्म परीक्षणको वर्ष हो। तपाईले आफूले आफैलाई कति चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुराको परीक्षा हुँदैछ 2083 सालमा र तपाईले गरेको कर्मको परीक्षण हुनेछ। तपाई सक्सेस हुने कि नहुने, तपाईले गरेको कामबाट तपाई लामो समयसम्म जान सक्नुहुन्छ कि सक्नुहुन्न। तपाईले जे काम गर्नुहुन्छ, तपाईले सानो काम गर्नुहोस्, ठुलो काम गर्नुहोस्, बाटामा गर्नुहोस्, महलमा गर्नुहोस्, जे काम गर्नुहुन्छ त्यसको परीक्षणको वर्ष पनि भनेर यो 83 साललाई मैले भनेको छु। सबैभन्दा पहिलो कुरा त शनि ग्रहको साढे साती दशा तपाईलाई छ। शनि ग्रह तपाईको राशि लग्नबाट 12औं भावमा बस्नेछ। यो 12औं भाव भनेको मोक्षको भाव, विदेशको भाव, खर्चको भाव, मानसिक रूपमा चाहिँ एकान्त र पुराना कर्महरूको भाव भनेर चाहिँ हामीले बुझ्छौँ। शनि द्वादश भावमा रहँदाखेरि व्यक्ति आध्यात्मिक बन्न सक्छ, तर एक्लोपनको पनि महसुस हुन सक्छ। अहिले अलिकति व्यक्तिले आध्यात्मिक त बनाउँछ, साढे साती लाग्ने बित्तिकै द्वादशको शनि त्यसमा पनि धार्मिक बनाउँछ होइन, र एक्लो भएको पनि महसुस तपाईँलाई गराउन सक्छ। वर्षको सुरुवातमा एकादश भावमा रहेको राहु ग्रह, जसले तपाईँलाई एकादशको राहुलाई निकै राम्रो मानिन्छ, ठुलो नेटवर्क, आय आम्दानीको अवसर र नयाँ चिनजान एकदम बढ्ने देखिन्छ मङ्सिर महिनासम्म। मङ्सिरको 19 गतेबाट जब राहु दशम भावमा जानेछ त्यसपछि करियरमा तपाईँको अचानक रूपमा परिवर्तन हुने योग छ। करियरमा, काममा चाहिँ तपाईँको अचानक परिवर्तन हुन्छ मङ्सिर 19 गतेबाट।
बृहस्पति ग्रह वर्षको बीचदेखि चौथो र पाँचौं भावमा गोचर गर्नेछ। अब बृहस्पति ग्रह कर्कट राशिमा उच्च हुन्छ। जेठ महिनाबाट कार्तिकसम्म कर्कट राशिमा रहँदाखेरि हुन त पञ्चम भाव पनि बृहस्पतिको कारक भाव हो, त्यो पनि राम्रो। अझ उच्च हुँदै गर्दाखेरि जेठदेखि माघसम्मको समय त तपाईँका लागि त्यो नसोचेको समय हुनेछ, एउटा राजयोगको समय रहनेछ। घर, सन्तान, शिक्षा र मानसिक रूपमा चाहिँ शान्ति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो वर्ष तपाईँले यसरी बुझ्नुहोला कि यो वर्ष बाहिरी चमकभन्दा पनि यो भित्री रूपमा चाहिँ परिपक्व बन्ने समय हो 2083 साल समग्रमा, यसरी बुझ्नुहोला। अब एक एक चर्चा गर्छु। सबैभन्दा पहिला धनको विषयमा चर्चा गरौँ, किनकि अब समय नै धनको छ, कलियुग हो हैन। शनि ग्रह 12औं भावमा बसेको छ, जसले गर्दाखेरि शनि द्वादशमा बस्नु भनेको तपाईँको खर्चमा वृद्धि हुनु हो। अब खर्चमा वृद्धि हुने योग छ। तपाईँ विदेश जान खोजिरहनु भएको छ भने साढे सातीले केही छेक्दैन, विदेशको योग तपाईँका लागि बन्छ। तर विदेश जाने क्रममा पनि खर्च अरू मान्छेको तुलनामा तपाईँको धेरै हुन सक्छ, त्यति मात्रै फरक हो। अस्पतालमा धाइरहनु पर्ने हुन्छ, खर्च भइरहन्छ, यात्रा भइरहन्छ, यात्रा पनि खर्चिलो हुन्छ। र तपाईँले आशामा लगानी गर्नुहुन्छ, फेरि यो संसार त आशा नगरिकन त कसरी लगानी हुन्छ र, केही होला कि केही फाइदा होला कि भनेरै हो गर्ने त। तर तपाईँको लगानी चाहिँ खेर जान सक्छ, लगानीमा चाहिँ पैसा जान सक्छ भन्ने समय छ। र मेष राशिले 2083 सालमा धेरै प्रोफिट खोज्ने, धेरै फाइदा खोज्ने वर्ष होइन, यो लगानी गर्ने समय हो। त्यसो भएको कारणले लगानी भएपछि त पैसा एउटा ठाउँमा गएर लगानी भएको हुन्छ, त्यो देखिँदैन, फाइदा भए पो यसबाट यति भयो भनेर देखिन्छ। त्यसो गर्दा पनि तपाईँलाई खर्च धेरै भएको महसुस हुन सक्छ। तर मङ्सिर 19 गतेसम्म राहु एकादश भावमा छ, त्यसले गर्दाखेरि मङ्सिरसम्म चाहिँ राहुले फेरि अचानक रूपमा लाभ, बोनस र अतिरिक्त आम्दानीहरू पनि तपाईँलाई दिने देखिन्छ। कार्तिकको 12 गतेबाट बृहस्पति जब जम्पिङ गरेर कर्कट राशिबाट सिंह राशिमा जानेछ, त्यति बेला चाहिँ सेयर बजारबाट, लगानीबाट र सन्तानबाट लाभ हुने योग बन्छ तपाईँका लागि माघसम्म। अब आर्थिक मामलामा, धनका मामलामा हेर्ने हो भने यो वर्ष दुई भागमा बाँडिएको छ। पहिलो भाग कमाई खर्च, दोस्रो भाग भनेको लगानीबाट लाभ है। यसरी तपाईँहरूले बुझ्नुहोस्। जागिरे जनका लागि, व्यापारिक वर्गहरूका लागि मङ्सिर 19 गते पछाडि जब राहु ग्रह दशम भावमा प्रवेश गर्छ, त्यसपछि तपाईँको पदोन्नतिको योग एकदम बेसरी छ। यो वर्ष पदोन्नतिको योग छ, नयाँ जिम्मेवारीहरू तपाईँको बढ्नेछ, सरकारी काममा अवसर मिल्नेछ, विदेशसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, काम गर्नुहुन्छ भने त्यसबाट लाभ हुनेछ। तर शनि ग्रह द्वादशमा छ, साढे साती दशा छ, त्यसले गर्दाखेरि काममा थकान एकदम हुनेछ। पर्दा पछाडि सङ्घर्ष धेरै गर्नुपर्छ, पर्दा पछाडिको सङ्घर्ष त्यो कसैले बताइ नसक्नुहुन्छ। व्यापारीहरूका लागि वर्षको अन्तिम भाग अत्यन्तै लाभदायक हुनेछ सुरुको भन्दा। अब शिक्षामा कस्तो छ त भन्दाखेरि जेठ 18 सम्म गुरु तृतीय भावमा छ, मेहनत अत्याधिक गर्नुहोस्, मेहनत आवश्यक छ। जेठ 18 गतेबाट बृहस्पति चौथो भावमा जान्छ, एकाग्रता बढ्नेछ। कार्तिक 12बाट माघ 18 गतेसम्म बृहस्पति पञ्चममा रहन्छ, परीक्षा सफलता हुनेछ, छात्रवृत्ति प्राप्त हुनेछ, स्कलरसिप प्राप्त हुनेछ भन्ने योग छ। र केतु पञ्चम भावमा बस्दै गर्दाखेरि मङ्सिर 19 गतेसम्म यो केतुले भने पढाइमा अलिकति डिस्टर्ब गर्न सक्छ, ध्यान भङ्ग हुन सक्छ, यो कुरालाई ख्याल गर्नुहोला। अब प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने भने केतु ग्रह तपाईँको सिंह राशिमा पञ्चम भावमा छ मङ्सिर 19 सम्म। यसले गर्दाखेरि प्रेममा भ्रम, दूरी बढाउन सक्छ र पुरानो सम्बन्ध टुट्न सक्छ, तपाईँको पुरानो लभ रिलेसन चाहिँ टुट्न सक्छ भन्ने छ। भने कार्तिकबाट फेरि बृहस्पति पञ्चममा आउँछ हैन, कार्तिकबाट माघसम्म, त्यति बेला चाहिँ फेरि प्रेम पक्का हुन्छ, बिग्रिएको प्रेम सम्बन्ध पनि पुनः जोडिन्छ र विवाह हुने चान्सेस पनि तपाईँको छ, प्रेम सम्बन्ध विवाहमा परिणत हुन सक्छ। दाम्पत्य जीवनमा चर्चा गर्ने भने शनि द्वादश भावमा छ, यसले दाम्पत्य सम्बन्ध श्रीमान श्रीमती बीचमा अलिकति दूरी बढ्न सक्छ। अलिकति राहु ग्रह दशम भावमा गएपछि कामको व्यस्तता बढ्न सक्छ। तर पनि जेठबाट असोज कार्तिकसम्मको समय जुन बृहस्पति उच्च भएर चतुर्थमा बस्नेछ, जसले गर्दाखेरि घरका सबै समस्याहरू हटेर एउटा घरमा शान्तिको वातावरण पनि सिर्जना हुनेछ। अब पारिवारिक हिसाबमा हेर्ने हो भने जेठ 18 गते पछाडि घरमा सुख, नयाँ घर, सवारी साधन तपाईँले चाहिँ खरिद गर्न सक्नुहुन्छ। माघ 18 गते पछाडि पुनः गुरु कर्कटमा आउनेछ, कर्कट राशिमा, तर्फ पारिवारिक मेलमिलाप हुनेछ। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने शनि द्वादशमा छ। निद्राको समस्या, तनाव, खुट्टामा समस्या, पुरानो रोग दोहोरिन सक्ने देखिन्छ। अलिकति साढे साती दशाले दुःख दिएका कारणले गर्दाखेरि शनिको साढे साती दशा शान्ति गरेर अगाडि बढ्ने, शनि ग्रहको मन्त्र जप गर्ने गर्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रो हुन्छ। कृषि सम्पत्तिको हिसाबमा चर्चा गर्ने हो भने बृहस्पति चौथो भावमा छ, हुनेछ, जसले गर्दाखेरि जग्गा किनबेच गर्दा लाभदायी हुनेछ। रियल इस्टेटको काम गर्ने व्यक्तिहरूलाई जेठबाट एकदम राम्रो होला। तर फेरि मङ्सिरबाट केतु चतुर्थ भावमा आएपछि मङ्सिर महिना पछाडि फेरि तपाईँको घर परिवर्तनको सम्भावना पनि त्यत्तिकै बन्छ। अब यात्राको विषयमा चर्चा गर्ने हो भने शनि द्वादश भावमा भएको कारणले विदेश यात्राको प्रबल योग छ तपाईँलाई। राहु दशम भावमा भएको कारणले कामको सिलसिलामा तपाईँ विदेश जान सक्नुहुनेछ। 2083 सालमा तपाईँले ख्याल गर्नै पर्ने कुरा, सावधानी केमा अपनाउने त भन्दाखेरि अनावश्यक खर्च गर्नबाट जोगिनुहोस्, गलत सङ्गतबाट जोगिनुहोस्। मङ्सिरपछि करियरको विषयमा निर्णय गर्दा सोचेर मात्रै गर्नुहोस् र मानसिक स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस्। धार्मिक उपाय, साढे साती दशा छ तपाईँको लागि र मङ्सिर पछाडि केतुको गोचर पनि त्यति राम्रो मानिँदैन, राहुको गोचर पनि त्यति राम्रो मानिँदैन। बुवा आमाको स्वास्थ्यको विषयलाई लिएर मङ्सिरपछि बुवा आमाको स्वास्थ्यप्रति सचेत रहनुहोस्। शनिबारको दिनमा ब्राह्मणद्वारा शनि पाठहरू लगाउनुहोस्, आफूले पनि शनि पाठहरू गर्नुहोस्, शनि मन्त्र जप गर्नुहोस् दैनिक, हनुमानको पूजा गर्नुहोस्, हनुमानको हनुमान चालिसा पाठ गर्नुहोस्। बिहिबार गुरु ब्राह्मणहरूलाई भोजन गराउनुहोस्, दान गर्नुहोस्। राहु केतुको शान्तिका लागि नाग पूजा गर्नुहोस्, कालो तिल दान गर्नुहोस्, यसले राम्रो हुन्छ। तपाईँका लागि 2083 सालको सबैभन्दा विशेष समय जेठ 18 गते पछाडि एकदम राम्रो छ। घर परिवार सुख सबै कुराहरू मिल्नेछ। कार्तिकदेखि माघको बिचमा शिक्षा र प्रेममा सफलता मिल्नेछ। मङ्सिर पछाडि तपाईँको करियर एउटा हाइटमा जानेछ। मेष राशि हुने महानुभावहरूका लागि 2083 साल तपाईँको आत्मिक जागरणको, आध्यात्मिक जागरणको, तपाईँको चाहिँ एउटा भित्रैदेखिको जागरणको वर्ष हो। शनिले तपाईँलाई परिपक्व बनाउनेछ, बृहस्पतिले घर र सन्तानमा सुख दिनेछ, राहुले करियरमा चर्चा दिनेछ। धैर्य राख्नुहोस्, धर्ममा आस्था राख्नुहोस्, सही समयमा सही निर्णय लिनुहोस्, एकदम राम्रो हुनेछ। बाबा पशुपतिनाथले तपाईँको रक्षा गर्नुहोस्। मेरो पुनः 83 सालको हार्दिक मङ्गलमय शुभकामना छ। यो त थियो मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल। मित्रहरू, भिडियो हेरिसके पछाडि तपाईँलाई मेरो प्रस्तुत गर्ने शैली कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हाम्रो भिडियो आज पहिलो पटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। तपाईँ पनि मसँग पर्सनल्ली चिना देखाउन चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ, कुनै पनि विषयमा सल्लाह गर्न चाहनुहुन्छ, धार्मिक विषयमा, ज्योतिषको विषयमा, वास्तुको विषयमा भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले अनलाइन माध्यमबाट वाट्सएपमा, भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन सक्नुहुन्छ, हैन? चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन सक्नुहुन्छ। चिना टिप्पण कुण्डली नभएका मान्छेले आफ्नो जन्ममितिबाट हेराउन सक्नुहुन्छ। त्यो पनि थाहा नभएका व्यक्तिले जोखाना नामबाट हेराउन सक्नुहुन्छ। हेर्ने धेरै विधि हुन्छन्, जन्ममिति नै छैन भनेर आत्तिनु पर्दैन। र तपाईँ कुनै पनि समस्यामा पर्नुभएको छ, त्यो समस्याको समाधान, जस्तै अब विदेश जान खोज्नुभएको छ, विदेश यात्रामा समस्या छ, विदेश गएपछि दुःख पाइरहनु भएको छ, काममा समस्या छ, जागिरमा नाम निस्किएको छैन, प्रमोसन भएको छैन, श्रीमान श्रीमती बीचको सम्बन्ध बिग्रिराखेको छ, हैन? श्रीमान श्रीमतीलाई आफ्नो कब्जामा राख्नु पर्यो, श्रीमानलाई आफ्नो बसमा पार्न चाहनुहुन्छ, अथवा चाहिँ प्रेम सम्बन्धमा समस्या छ, कुनै पनि समस्याको समाधानको लागि एकपटक सम्झन सक्नुहुनेछ। तपाईँले आजै फोन गरी अथवा आजै वाट्सएपमा म्यासेज गरी आफ्नो नाम टिपाउन सक्नुहुनेछ भन्दै भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। अब हामी छिटै वृष राशिको राशिफलमा भेट्ने बाचा गर्दै अहिले भने छुट्टिन्छौँ। नमस्कार।